श्रीमती भनेको घरको परान नै रहेछ। श्रीमती छ त घर जिउँदो छ, श्रीमती छैन घर खोक्रो हुन्छ, खण्डहर जस्तो हुन्छ। सबै छ के पनि छैन जस्तो हुन्छ। छोराछोरीको मुख हेरेर आनन्द बिर्सिन्छु, कम घटाउँछु, तर फेरि एक्लै बस्नुपर्छ कोठामा। एक्लै बस्दाखेरि फेरि त्यो फेरो हुन्छ मनमा, भइरहन्छ त्यो। पछि आफूले आफूले समयले आफूले निको पार्दै जान्छ भन्ने लाग्छ। पहिला त्यति हाँसी अहिले हाँसी लाग्छ।
आफूलाई घाउ हुँदाखेरि जब त्यो अर्को व्यक्तिमा जसको व्यक्तिमा आँसु आउँछ त्यो मान्छे नै आफ्नो परान हो जस्तो लाग्छ।
म त रोएँ, आफू हेरेर रुनु पऱ्यो नि होइन, रोइँदैन होला भन्ने लागेको थियो मलाई त।
हेर्नुभयो है।
रोइँदैन होला के आएको त्यो स्क्रिप्टमा पढेकै हो, आफूले एक्टिङ गरेर त्यहाँ बोलेको पनि हो, के हाँसो रोएर जस्तो लागेको थियो, तर रोयो, कथाले बगायो।
स्क्रिप्ट पढ्दा पढ्दै पनि म रोएको थिएँ, कस्तो राम्रो कथा रहेछ भनेर रोएको थिएँ। अनि अब आज फिल्म हेर्दाखेरि चाहिँ नि झन् त्योभन्दा पनि धेरै रोएँ कि म आज, खै के हो।
दाइको चाहिँ परान केमा बसेको छ?
बाबुआमाको माया भनेको छोराछोरीमा हुन्छ नै, त्यसले पनि मेरो पनि छ। यो छोराबुहारीहरू असल छन्, छोराछोरी सबै असल छन्, त्यो सन्तुष्टि छ त्यति गरेर। मेरो विशेष चाँडै बिति, त्यो दुःख छ मलाई, तर यिनीहरू सबै नजिक भएकोले त्यो दुःखलाई कम हुन्छ।
बिरामी भएर जब आइसियुमा पर्दाखेरि चाहिँ नि नजिकको हुनेहरू सबैजना त्यो परानै हो भन्ने हुनेछ होइन। यसको एन्सरै एकदम गाह्रो छ कि सबै परान नै हो।
जीवन चाहिँ के रहेछ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? परानसँग हरेक प्रकारका जीवनहरू जोडिएका छन् होइन, यत्रो लामो समय हजुरले यो क्षेत्रको लागि बिताइसक्नु भएको छ। सो के रहेछ यो जिन्दगीलाई कसरी निहाल्नु भएको छ परानसँग रिलेटेड हुँदै गर्दा चाहिँ?
जिन्दगी देशको परिस्थितिसँग मेल खान्छ कि देशको परिस्थिति, रोजगारी छैन यहाँ, रोजगारी नभएको कारणले बाहिर बाहिर जान चाहन्छन् मान्छे, बाहिर बाहिर जान स्वाभाविकै हो। रोजगारी भएन भने पेटभन्दा धर्म आध्यात्मिकता भन्दा पनि ठुलो हुन्छ खाली पेट भनेको। खाली पेटले भोका पेटले कसैलाई मान्दैन। त्यो लागि जानु पऱ्यो। गएर पनि अब केही उता सिकेर आउँछ फेरि, के अरू त्यहाँ गएर फेरि केही सिक्छन्, त्यसलाई आउने वातावरण गभर्मेन्टले बनाउनुपर्छ। अहिले बनाउँदै पनि छ, यो नारायणले बाहिर बाहिर विदेशमा पनि भोट हाल्न पाइन्छ भन्ने गर्दैछ। त्यो भयो भने राम्रो हुन्छ। देशहरू सबै मिलेर चलाउनु, सबै मिलेर संसारभरि छरिएको नेपालीहरू पनि सबै एकजुट भएर देशलाई अगाडि बढाउनुपर्छ।
असाध्यै राम्रो चलचित्र हेऱ्यौँ, धेरै ठाउँमा रोयौँ पनि, एकदमै धेरै धेरै सफलताको शुभकामनाको साथसाथै स्वागत छ।
म त रोएँ, आफू हेरेर रुनु पऱ्यो नि होइन, रोइँदैन होला भन्ने लागेको थियो मलाई त।
हेर्नुभयो है।
रोइँदैन होला के आएको त्यो स्क्रिप्टमा पढेकै हो, आफूले एक्टिङ गरेर त्यहाँ बोलेको पनि हो, के हाँसो रोएर जस्तो लागेको थियो, तर रोयो, कथाले बगायो।
असाध्यै धेरै सलल बगेको रहेछ, झन् हजुरको क्यारेक्टरले त असाध्यै धेरै रोयौँ हामी पनि, र हलमा जति पनि आउनु भएको थियो सबैजना रुनुभयो। चलचित्र असाध्यै राम्रो बनेको छ, यस्तो कथा चाहिँ बिरलै मात्रै।
एकदम एकदम बेरले हुन्छ, बेरले असाध्यै राम्रो थियो। फेरि दिपक भाइको आफ्नो घरको पनि कथा रहेछ त्यो कथा मिसिएको छ, त्यसले गर्दा त्यो नेचुरल हो कि नेचुरल आयो। त्यो घर बेच्दाखेरि उनीहरूलाई टर्चर हुने त्यो एकदम त्यो वास्तविक उसको घटनामा आधारित छ। यो हाम्रो प्रोड्युसरजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू जस्तो गोल्छा, शेखर गोल्छा भने चाहिँ उद्योगपतिको ठुलो नाम हो उहाँको। अर्को रञ्जित आचार्य एडभर्टाइजिङ एजेन्सीमा ठुलो नाम छ उहाँहरूको। उहाँको पब्लिसिटी पनि चाहिन्छ यो फिल्म चल्नलाई। पब्लिसिटीमा त्यो रञ्जित आचार्य भनेको माहिर छ, पब्लिसिटी गरेर त्यो कमी हुने गर्ने छैन। त्यो गोल्छाजीहरू जस्तो अरूले फिल्म बनाउँदाखेरि त्यो एउटा फिल्म चलेन भने उनीहरू ढल्छ, फेरि अर्को फिल्म बनाउन आँट गर्दैन। तर उहाँहरू चाहिँ एउटा फिल्म बिग्रे पनि फेरि अर्को 2-4 करोड उहाँहरूले सहन सक्छ, उहाँहरूले बनाउन सक्नुहुन्छ। र उहाँहरू फेरि त्यो लगानी गर्दाखेरि त्यो डुब्ने ठाउँ लगानी गर्दैन उहाँहरूले, राम्रो हुने ठाउँमा गर्छ, राम्रो ठाउँ भएको छ यो।
दाइलाई पनि जोडिहालेँ, तपाईँको क्यारेक्टरले पनि असाध्यै धेरै मन छोयो होइन? जब तपाईँ फर्किनु भयो त्यस पश्चात हामी असाध्यै धेरै चिच्यायौँ दाइ, धेरै ठाउँमा रोयौँ। कस्तो लाग्यो आफ्नै चलचित्र यतिका धेरै दर्शकको सामु, मिडियाकर्मीको सामु, कलाकारको सामु बसेर हेर्दै गर्दाखेरि के पाउनुभयो दाइ आफ्नै चलचित्र?
मैले त यो फिल्मको स्क्रिप्ट पहिल्यै पढेको पनि थिएँ, स्क्रिप्ट पढ्दा पढ्दै पनि म रोएको थिएँ, कस्तो राम्रो कथा रहेछ भनेर रोएको थिएँ। अनि अब आज फिल्म हेर्दाखेरि चाहिँ नि झन् त्योभन्दा पनि धेरै रोएँ कि म आज। खै के हो, सबैको अभिनय त्यतिकै राम्रो होइन, सबै कामहरू, सबैको सबै चिज राम्रो, कथा राम्रो, अभिनय राम्रो, कलाकारहरू 101 होइन, अनि सबै चिजले छोयो भनौँ न। आँखाले मात्र हेरेन, मनको आँखाले पनि हेरियो कि यो फिल्म। त्यस्तो भएर
भनेको चाहिँ के रहेछ दाइ, के बुझ्नुभयो? अब हरेकको परान हरेकसँग जोडेको हुन्छ होइन, त्यो हामीले महसुस गर्छौँ, तर हजुरको व्यक्तित्व विचारमा चाहिँ परान भनेको चाहिँ के रहेछ र हजुरको परान चाहिँ को?
परान भनेको अब हिजो के अरे, परान भनेको आफूलाई घाउ हुँदाखेरि जब त्यो अर्को व्यक्तिमा जसको व्यक्तिमा आँसु आउँछ त्यो मान्छे नै आफ्नो परान हो जस्तो लाग्छ।
दाइको चाहिँ परान केमा बसेको छ?
बाबुआमाको माया भनेको छोराछोरीमा हुन्छ नै, जे पनि मेरो पनि छ। यो छोराबुहारीहरू असल छन्, छोराछोरी सबै असल छन्, त्यो सन्तुष्टि छ त्यति गरेर। मेरो विशेष चाँडै बिति, त्यो दुःख छ मलाई, तर यिनीहरू सबै नजिक भएकोले त्यो दुःखलाई कम हुन्छ, कम भएको छ।
सन्तान नै आफ्नो परान।
सन्तान आफ्नो परान। हाम्रो त फेरि दर्शक पनि प्राण थियो, दर्शकलाई चित्त बुझेन भने फेरि परान एक दिन पुग्छ।
अनि यसो भन्नु पऱ्यो, जस्तै अब मैले अघि भनेको के अरे, आफूलाई घाउ हुँदाखेरि जब अरूको आँखामा, जसको आँखामा आँसु आउँछ त्यो आफ्नो परान हो भने, अब यो आज फिल्म हेर्दाखेरि त यहाँ सबै दर्शकहरूको आँखामा आँसु आएको छ, दर्शकहरू पनि सबै परानै जस्तो देखियो आज है।
दर्शकहरूलाई परान भनेकै छु अघि पनि, दर्शकहरूलाई परान हो।
दर्शकहरू भगवान् हो भन्छन् नि होइन, दर्शक भगवान् पनि हो, परान पनि रहेछ कि।
हजुर टाढिँदै गर्दाखेरि चाहिँ बुवाको कतिको धेरै गुनासो हुन्छ अथवा के के हुन्छ दाइ? अथवा तपाईँ पनि कामको सिलसिलामा कतै बाहिर जानुभयो भने कतिको न्यास्रिनुहुन्छ?
अब फ्यामिलीमा बाउ, छोरा होइन, छोरी, आमा भनेको इम्पोर्टेन्ट कुरा हो नि, एकदम इम्पोर्टेन्ट कुरा हो। र एउटा ऊ नै छ नि, जस्तै के अरे बिरामी भएर जब आइसियुमा पर्दाखेरि चाहिँ नि नजिकको हुनेहरू सबैजना त्यो परानै हो भन्ने ऊ नै छ होइन। यसको एन्सरै एकदम गाह्रो छ कि सबै परान नै हो।
हामी धेरै रोयौँ, तपाईँले पनि भन्नुभयो अघि आफ्नो चलचित्र हेरेर म आफै पनि रोएँ भनेर भन्नुभयो। दर्शकहरूलाई के छ त अब हजुरले भन्नुपर्ने, भोलिबाट देशव्यापी रूपमा चलचित्र रिलिज हुँदैछ, के भन्नुहुन्छ?
यसो रूपमा चल्दैछ, परान चल्दैछ भनेर धेरै थाहा पाइसकेको पनि छ। त्यहाँ भोलि मान्छेहरू जानुहुन्छ हेर्नलाई जस्तो आशा लाग्छ मलाई, त्यस्तो भन्ने छ। सबैले हेर्नुहोस् है भनेर अब के भन्नु।
जीवन चाहिँ के रहेछ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? परानसँग हरेक प्रकारका जीवनहरू जोडिएका छन् होइन, यत्रो लामो समय हजुरले यो क्षेत्रको लागि बिताइसक्नु भएको छ, सो के रहेछ यो जिन्दगीलाई कसरी निहाल्नु भएको छ परानसँग रिलेटेड हुँदै गर्दा चाहिँ?
जिन्दगी देशको परिस्थितिसँग मेल खान्छ कि, देशको परिस्थिति रोजगारी छैन यहाँ, रोजगारी नभएको कारणले बाहिर बाहिर जान चाहन्छन् मान्छे। बाहिर बाहिर जान स्वाभाविकै हो। रोजगारी भएन भने पेटभन्दा धर्म आध्यात्मिकता भन्दा पनि ठुलो हुन्छ खाली पेट भनेको। खाली पेट भोका पेटले कसैलाई मान्दैन। त्यसैले त्यसलाई जानु पऱ्यो। गएर पनि अब केही उता सिकेर आउँछ फेरि, के अरू त्यहाँ गएर फेरि केही सिक्छन्, त्यसलाई आउने वातावरण गभर्मेन्टले बनाउनुपर्छ। अहिले बनाउँदै पनि छ। यो नारायणले बाहिर बाहिर विदेशमा पनि भोट हाल्न पाइन्छ भन्ने उ गर्दैछ। त्यो भयो भने राम्रो हुन्छ। देशहरू सबै मिलेर चलाउनु, यसो मिलेर संसारभरि छरिएको नेपालीहरू पनि सबै एकजुट भएर देशलाई अगाडि बढाउनुपर्छ। त्यही हो।
बिस्तारै हुन्छ।
अघि हजुरले भन्नुभयो, हुन त सोद्धा हामीलाई पनि नराम्रो लाग्छ, अब म आफै पनि धेरै ठाउँमा भावुक भएँ चलचित्र हेरेर। अघि हजुरले भन्नुभयो अब श्रीमतीलाई हर क्षण सम्झिन्छु भनेर होइन, अब ती सबै कुराहरू भुलेर अझै अगाडि बढ्नु पर्ने छ, अझै कति धेरै चलचित्रमा हजुर काम गर्न पर्ने नै छ, तर हर बखत याद चाहिँ आउँदो रहेछ,
कहिले सक्दैन
परान बसेको छ।
परान एकदम। श्रीमती भनेको घरको परान नै रहेछ। श्रीमती छ त घर जिउँदो छ, श्रीमती छैन घर खोक्रो हुन्छ, खण्डहर जस्तो हुन्छ। सबै छ के पनि छैन जस्तो हुन्छ। छोराछोरीको मुख हेरेर आनन्द बिर्सिन्छु, कम घटाउँछु, तर फेरि एक्लै बस्नुपर्छ कोठामा, एक्लै बस्दाखेरि फेरि त्यो फेरो हुन्छ मनमा भइरहन्छ त्यो। पछि आफूले आफूले समयले आफूले निको पार्दै जान्छ भन्ने लाग्छ। पहिला त्यति हाँसी अहिले हाँसी लाग्छ, काम पनि गरिरहेको छु। यो पछि पनि अर्को दुई तिनवटा फिल्म अहिले खेल्ने कुरा आइरहेछ। एउटा कपिल रिजालले बनाउँदै हुनुहुन्छ, सानो रोल खेलेको छु म। धेरै लामो खेल्नलाई पनि गाह्रो हुन्छ मलाई, उभिन सकिनँ। पाहाडमा मैले त्यो बैशाखी टेकेर रोलै बैशाखी टेक्न आयो, अलिक सजिलो हुन्छ नि त्यो हिँड्नलाई। त्यसै गरेँ। यसमा चाहिँ बैशाखी टेक्नु परेन, त्यहाँ राम्रोसँग दौडधुप गरेको थिएँ त्यहाँ उसमा लुम्बिनीमा सुटिङ भएको थियो। माथि सिधुवा भन्ने राम्रो काम गरेको थियो। अर्को सुख दुःख भन्ने फिल्म मेरो थाहा छ। सुख दुःख भन्ने त्यो टाइममा त्यो सालमा सबभन्दा बढी चलेको फिल्म थियो सुख दुःख भन्ने, शिव रेग्मीले बनायो। यो सुख दुःखलाई नै रिलेट गरेर त्यसैको अगाडि पार्ट भनेर बनाएको त असाध्यै राम्रो छ कथा। त्यो पनि एकदम आउने खालको त्यो कथा सुन्दै सुन्दै एकदम सुख सुख भएर हुन्छ। निता ढुङ्गानाले बनाउँदैछ।
चलचित्र पनि अब छिटै रिलिज हुँदैछ, हामीले हेर्न पाउँछौँ,
त्यो फागुनमा सुटिङ हुन्छ, फागुनमा सुटिङ हुन्छ। अब फागुनसम्म मेरो स्वास्थ्य शरीरको स्थिति
त्यस्तै गरेर भेट्नेछौँ। हस्, thank you so much. Paran हेर्नको लागि धेरैजना दर्शकहरू अझै आतुर हुनुहुन्छ, धेरैजना हेरेर अझै राम्रो राम्रो रेस्पोन्स गर्नुहुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ। यहाँलाई धेरै धेरै
दर्शकले हेरेपछि त्यो ओभरवेल्मिङ हुन्छ, त्यहाँ धेरै त्यो ओइदिन्छन्।
विश्वास छ है।